परिवर्तनका निम्ति, विकल्पका निम्ति र यसलाई शुद्धिकरणका निम्ति चाहिँ तपाईँहरू चाहिँ हामीलाई साथ दिनुपर्छ। र यसका निम्ति चाहिँ तपाईँहरूले अब फर्जी रोज्ने कि गैर फर्जी रोज्ने, दुईवटा मात्रै प्यानल छ। सङ्ख्यात्मक रूपले जतिसुकै प्यानल भए पनि यो चाहिँ एउटा चाहिँ निर्णायक किसिमले चाहिँ दुईवटा प्यानल मात्रै छ। फर्जी रोज्ने, गलतलाई रोज्ने कि वास्तविक र इमान्दार र गैर फर्जीलाई रोज्ने, तपाईँहरूले एकपटक निर्णय गरिदिनुपर्छ। यसपटक परिवर्तन चाहिँ गरिदिनुपर्छ र यसपटक भएन भने फेरि त्यसको दोषी पनि सम्पूर्ण रूपमा चाहिँ हामी व्यवसायीहरूले नै लिनुपर्छ भन्न चाहन्छु। हामी त चाहिँ हेर्नुहोस्, यो दुईवटा प्यानल अगाडि थियो, एउटा अर्को भन्नुभयो तपाईँले। अहिले चाहिँ सङ्ख्यात्मक रूपमा 3 प्यानल भए पनि एजेन्डाको रूपमा 2 प्यानल हो। हामी फर्जी र गैर फर्जी, फर्जी हटाएर आन्दोलन गरेर चाहिँ एउटा चाहिँ अदालत चाहिँ हामीले चाहिँ त्यो धाएर अदालतको आदेशलाई हामीले चाहिँ मर्यादित रूपमा स्थापित गर्ने प्रयत्न गर्दैछौँ। त्यसकारण हामी अब एजेन्डाको रूपमा 2 प्यानल छ, फर्जीलाई रोज्ने कि गैर फर्जीलाई रोज्ने। त्यसकारण चाहिँ हाम्रो चाहिँ उम्मेदवारी भनेको अब शुद्धिकरण हुनुपर्छ, अब परिवर्तन हुनुपर्छ, अब विकल्प रोज्नुपर्छ। अब हरेक व्यवसायले विकल्प रोज्नुपर्छ। एकपटक जो इतिहास बोकेको उद्योग वाणिज्य सङ्घ थियो हिजोको दिनको, त्यो इतिहासलाई अझ पुनर्स्थापित गर्नुपर्छ। त्यसका निम्ति हामी सक्षम छौँ र हामी त्यो गर्न सक्छौँ भनेर चाहिँ हाम्रो।